एभलिन एउटा सर्ट स्टोरी हो जुन चाहिँ पहिलोचोटि 1904 मा एउटा जर्नल आइरिस होमस्टेडमा पब्लिस भएको थियो र पछि फेरि 1914 मा जेम्स जोइसले आफ्नो स्टोरी कलेक्सन ट्युबलाइनरमा यो स्टोरी रिपब्लिस गरेका हुन्छन्। स्टोरीको कुरा गर्ने हो भने यो स्टोरीले एउटा 19 वर्षको टिनेजर केटी एभलिन हिलको बारेमा देखाइएको हुन्छ। यो स्टोरीले के देखाउँछ भने एभलिन हिल आफ्नो परिवार र घरलाई छाडेर आफ्नो प्रेमीसँग भाग्न खोज्छ र अन्तिममा उनी भाग्न सक्दिनन्। के के कुराहरू उनी फिल गर्छिन् त, कस्तो बाध्यता अथवा सम्बन्ध या एउटा बोन्ड थियो उसको र उसको परिवारको बिचमा जसले उसलाई अगाडि बढ्न रोकिरहेको थियो, कस्तो फिलिङ छ उसको मनमा, यो सबै कुराहरू जेम्स जोइसले चाहिँ आफ्नो स्टोरीमा भनेका छन्। राइटरको कुरा गर्ने हो भने चाहिँ राइटरको फुल नेम हुन्छ जेम्स अगस्टाइन एलोसियस जोइस। उसको जन्म फेब्रुअरी 2, 1882 मा भएको हुन्छ भने उसको डेथ चाहिँ 13 जनवरी 1941 मा हुन्छ। ऊ एउटा Irish novelist, short story writer, poet र एउटा टिचर पनि हुन्छ। He was regarded as one of the most influential and important writer of 20th century भन्दाखेरि चाहिँ केही पनि फरक पर्दैन। अब स्टोरी सुरु गर्नुभन्दा अगाडि स्टोरीको सेट यानि स्टोरीको सेटिङको कुरा गर्ने हो भने यो स्टोरीको सेट चाहिँ आयरल्यान्डको ड्युबलाइनमा भएको हुन्छ। यो स्टोरीले कुन समयको कुरा गरेको छ भन्दाखेरि लेट 1800 को चाहिँ कुरा गरेको छ। यो स्टोरीको क्यारेक्टरको कुरा गर्ने हो भने यो स्टोरीको मेन क्यारेक्टर हुन्छन् एभलिन हिल, जो चाहिँ एउटा 19 वर्षको आइरिस वुमेन हुने गर्छ। र उसको एउटा फादर हुन्छ र उसको फादर चाहिँ निकै ड्रङ्कार्ड, स्ट्रिक्ट र एब्युसिभ बिहेभियर भएको हुन्छ। र उसको मदर पनि हुन्छ। उसको मदरले चाहिँ आफ्नो परिवारको लागि सबै कुरा सेक्रिफाइस गरेकी हुन्छ, आफ्नो परिवार राम्रो होस् भनेर उसले हर कोसिस गरेकी हुन्छ र अन्तिममा चाहिँ उनको डेथ भएको हुन्छ। उसको डेथ चाहिँ एउटा रोग लागेर भएको छ भनेको छ र कुन रोग भनेर चाहिँ यहाँ खुलाइएको छैन। तर उनी बाँचुन्जेल चाहिँ उनले आफ्नो हस्बेन्डबाट कहिले पनि रेस्पेक्ट पाइनन्, किनकि उसको हस्बेन्ड निकै ड्रङ्कार्ड र एब्युसिभ बिहेभियर भएका थिए। अर्को क्यारेक्टरको कुरा गर्ने हो भने चाहिँ उसको दुईवटा ब्रदरहरू हुन्छन्, एउटाको नाम अर्नेस्ट हुन्छ भने अर्कोको नाम हेरी। अर्नेस्टको पनि उसको मदर सँगसँगै डेथ भएको कुरा त्यहाँ बताइएको छ, तर ह्यारी चाहिँ एउटा रेस्पोन्सिबल सनको रूपमा त्यहाँ देखाइएको छ। ऊ आफ्नो परिवारको दुःख देखेर एउटा चर्च डेकोरेसनको चाहिँ बिजनेस खोल्छ र ऊ त्यसमै काम गर्न थाल्छ। ऊ घर आउन नपाए तापनि ऊ घरका सबैजनालाई आफ्नो पैसा पठाउने र केयर गर्ने गर्दथ्यो। अर्को क्यारेक्टरको कुरा गर्ने हो भने अर्को क्यारेक्टर यहाँ फ्रेङ्क पनि देखाइएको छ। फ्रेङ्क चाहिँ एभलिन हिलको चाहिँ लभरको रूपमा देखाइएको छ र उसको पर्मानेन्ट हाउस चाहिँ, फ्रेङ्कको चाहिँ पर्मानेन्ट हाउस चाहिँ अर्जेन्टिनाको ब्युनस एरिस भन्ने ठाउँमा चाहिँ रहेको यहाँ देखाइएको छ। ऊ टेम्पोररी केही समयको लागि चाहिँ आयरल्यान्डको डुबलाइनमा आएर काम गरिरहेको हुन्छ। साँझ परेको अवस्थाबाट यो कथा सुरु हुन्छ। एभलिन आफ्नो घरमा बसिरहेकी हुन्छ। ऊ झ्याल नजिकै बसिरहेकी हुन्छ र ऊ झ्यालबाट गल्लीतिर हेरिरहेकी हुन्छ। ऊ आफ्नो सानो हुँदा त्यहाँ बिताएका खुसीका पलहरू सम्झिरहेकी हुन्छ, किनकि अहिले उसको जिन्दगीमा धेरै दुःख र समस्याहरू मात्रै छन्। ऊ सम्झिन्छ कि धेरै वर्ष अगाडि उसको नजिकैको ठाउँ यानि उसको घर अगाडि त्यो गल्ली जहाँ अहिले बिल्डिङहरू छन्, पहिला त्यहाँ ठुलो खेत हुने गर्थ्यो र बेलुका उनीहरू सधैँ त्यहाँ गल्लीका साथीहरू मिलेर सँगै खेल्ने गर्थे, जुन बेला उसको आमा पनि जिउँदै थिइन्। केही समयपछि के हुन्छ भने एउटा बेलफिस्टबाट मान्छे आएर त्यो सबै खेतहरू किन्छ र त्यहाँ उसले ठुला ठुला कन्क्रिटका बिल्डिङहरू बनाइदिन्छ, जसले गर्दा अहिले त्यो खेत त्यहाँ छैन। समय सँगसँगै सबैजना ठुला हुन्छन् र सबैजना आफआफ्नो कामहरूमा व्यस्त हुन थाल्छन्। कोही सहर छोडेर बाहिर जान्छन् भने कोही त्यही सहरमा बसिरहेका हुन्छन्। एभलिन पनि 19 वर्षको हुन्छ। एभलिनको दुईटा भाइ हुन्छन्, एउटा भाइको नाम हुन्छ अर्नेस्ट र अर्को भाइको नाम हुन्छ ह्यारी। उसलाई चाहिँ उसको भाइ र आमाहरूले धेरै माया गर्ने गर्थे, तिनीहरूको ऊ प्यारी थिए। उसको बुवा चाहिँ निकै एब्युजिभ बिहेभियर भएका र ड्रङ्कार्ड थिए। उसको बुवा चाहिँ अलिक रक्सी खाने र एब्युजिभ भनेको अरूलाई गाली गर्ने, कुट्ने स्वभावका थिए। कहिलेकाहीँ रिसमा आएको बेलामा ऊ आफ्नो छोराहरूलाई चाहिँ निकै कुट्ने गर्दथे, तर उसले कहिले पनि एभलिनलाई भने हात उठाएका थिएनन्।
तर समय सँगसँगै सबै कुराहरू बदलिँदै गयो। अचानक एउटा रोगले उसको आमा र उसको ठुलो भाइ अर्नेस्टको चाहिँ मृत्यु हुन्छ, जसले त्यो परिवारलाई निकै ठुलो असर पार्छ, किनकि उसको आमाले त्यो परिवारको हेरविचार गरिरहेकी हुन्छ। उसको आमाले त्यो परिवारको रेखदेख गर्नको लागि उसको आफ्नो पुरै जिन्दगी, आफ्नो पुरै जीवनहरू सेक्रिफाइस गरिरहेकी हुन्छ। तर उसको त्यो कुराहरू चाहिँ उसको हस्बेन्डले देखिरहेको हुँदैन। उसको हस्बेन्ड निकै ड्रङ्कार्ड र एब्युजिभ हुने गर्थ्यो, सधैँ उनीहरूलाई हेला गरिरहेको हुन्थ्यो। कहिले पनि उसको मदरलाई चाहिँ उसको हस्बेन्डले कहिले पनि रेस्पेक्ट गरेको हुँदैन थियो। त्यो कुराले उसको आमा म्याड जस्तो भइसकेको हुन्छ, यानि पागल जस्तो भइसकेको हुन्छ र अचानक उसको मृत्यु हुन्छ। त्यो सँगसँगै उसको ठुलो भाइ अर्नेस्टको पनि डेथ हुन्छ, जसले फ्यामिलीलाई चाहिँ एउटा ठुलो असर पारेको हुन्छ। र समय सँगसँगै उसको अर्को भाइ हेरी पनि चर्च डेकोरेसन बिजनेस गर्न थाल्छ र कहिलेकाहीँ मात्रै घर आउन पाउँछ। ऊ घरको समस्या बुझेर पैसा पठाउने पनि गर्छ, जहाँ चाहिँ हेरीले एउटा रेस्पोन्सिबल सनको रोल चाहिँ प्ले गरेको हुन्छ। एभलिन सिर्फ आफ्नो बुवासँग घरमा बसिरहेकी हुन्छ र उसलाई जहिले पनि डर लाग्छ कि उसको बुवा अब रिसाएर आउने हो कि मलाई पिट्ने हो कि भन्ने कुरा चाहिँ उसको मनमा सधैँ परिरहेको हुन्छ। समय सँगसँगै एभलिन पनि एउटा सानो सेल्स जबमा काम गर्न थाल्छ। उसलाई तर त्यहाँ काम गर्न मन लाग्दैन थियो, किनकि त्यहाँको उसको बोस भनौँ या उसको मालिक भनौँ, उसले चाहिँ उसलाई कहिले पनि राम्रो व्यवहार गर्दैन थियो। एभलिनसँग चाहिँ ऊ कहिले पनि राम्रोसँग बोल्दैन पनि थियो। यसबाट के बुझिन्छ भने एभलिनको जिन्दगी यानि एभलिनको लाइफ अहिलेसम्म चाहिँ ठिक तरिकाले चलिरहेको छैन। स्टोरीको अगाडि अब के पनि भनिन्छ भने एभलिनलाई चाहिँ एउटा केटा मन पर्न थाल्छ, त्यसको नाम हुन्छ फ्र्याङ्क। फ्र्याङ्क पनि एउटा सेलरकै काम गरिरहेको हुन्छ। दुईजनाको भेट चाहिँ बाटोमा भएको हुन्छ र त्यही सँगसँगै उनीहरूको चिनजान पनि हुन्छ र उनीहरू साथी पनि बन्छ र पछि साथी सँगसँगै उनीहरूको फ्रेन्डसिप चाहिँ लभमा कन्भर्ट हुन्छ। एभलिन सधैँ जसो फ्र्याङ्कसँग घुम्ने गर्थे र फ्र्याङ्कले पनि उसलाई धेरै कुराहरू सेयर गरेको हुन्थ्यो। ऊ भन्थ्यो कि कसरी उसले सबै दुनियाँ घुमेको छ, धेरै ठाउँहरू गइसकेको छ र अर्जेन्टिनाको ब्युनस एरिस भन्ने ठाउँमा चाहिँ उसले घर बनाएको छ र अब ऊ चाहिँ एभलिनसँग बिहे गर्न चाहन्छ। ऊ चाहन्छ कि एभलिन उसँग बिहे गरिदियोस् र उनीहरू एज अ कपल त्यहाँ गएर बसुन्। स्टोरीमा के पनि भनिएको छ भने एभलिनको फादर र फ्र्याङ्कको चाहिँ झगडा भइसकेको हुन्छ र उसको फादरलाई चाहिँ फ्र्याङ्क मन पर्दैन थियो र उसले आफ्नो छोरीलाई के पनि भनिसकेको हुन्छ भने अब तिमी चाहिँ फ्र्याङ्कसँग नभेट भनेर चाहिँ उसको फादरले चाहिँ एभलिनलाई भनिसकेको हुन्छ। र त्यस पछाडि तिनीहरू लुकी लुकी भेट्न थाल्छन्, सेक्रेट प्लेस सेक्रेट ठाउँमा गएर उनीहरू भेट्न थाल्छन्। तर एभलिनलाई चाहिँ त्यस्तो मन पर्दैन थियो। अब उसले के डिसाइड गर्छ भने अब चाहिँ ऊ फ्र्याङ्कसँग भाग्छ। ऊ अब आफ्नो घर छोडेर फ्र्याङ्कसँग भाग्ने निदो गर्छ र फ्र्याङ्कसँग ऊ आफ्नो नयाँ लाइफ यानि नयाँ जिन्दगी स्टार्ट गर्ने सोध्छ। उसले अब दुईटा चिठी लेख्छ। एउटा चिठी आफ्नो भाइ हेरीको लागि लेख्छ भने अर्को चिठी चाहिँ आफ्नो बुवाको लागि लेख्छ। उसले आफ्नो सबै लुगाहरू प्याक गरिसकेकी हुन्छ र अब ऊ भाग्नको लागि पनि रेडी भइसकेकी हुन्छ। अब एभलिन यो सबै कुराहरू झ्यालमा बसेर सोचिरहेकी हुन्छ। त्यतिखेरै उसले एउटा अर्ग्यान बजाउनेको आवाज सुन्छ। अर्ग्यान एउटा म्युजिकल इन्स्ट्रुमेन्ट हुन्छ र कहिलेकाहीँ आयरल्यान्डमा चाहिँ त्यो रोडमा बजाउँदै आइरहेको हुन्छ र त्यो सुनेर मानिसहरूले चाहिँ के गर्थे, पैसा दिने गर्थे। रोडमा कोही छ जो अर्ग्यान बजाइरहेको हुन्छ र त्यो सुनेर मान्छेहरू उसलाई पैसा दिइरहेका हुन्छन्। एभलिनलाई चाहिँ त्यो अर्ग्यान बजाउनेले निकालेको धुन सुनेर त्यो दिनको याद आउँछ जुन दिन उसको आमाको मृत्यु भएको हुन्छ। त्यो दिन पनि यसै गरी साँझको समयमा यस्तै अर्ग्यान बजाउने आएको हुन्छ र उसको घर अगाडि लगातार अर्ग्यान बजाइरहेको हुन्छ र बजाउँदा बजाउँदा ऊ थकित भइसकेपछि उसको बुवा आएर केही पैसा दिएर उसलाई त्यहाँबाट पठाउने गर्छ। साथै एभलिनलाई अरूको कुरा के याद आउँछ कि त्यही रात उसको आमालाई चाहिँ उसले प्रमिस गरेकी हुन्छ, उसले एउटा वचन दिएकी हुन्छ कि ऊ आफ्नो फ्यामिली र आफ्नो भाइको चाहिँ हेरविचार गरेर बस्छ, ऊ चाहिँ कसैलाई पनि धोका दिँदिन भनेर चाहिँ उसले उसको आमा मर्नुभन्दा अगाडि उसको आमालाई प्रमिस गरेकी हुन्छ।
किनकि अब उसको आमा पछाडि घरको हेरविचार गर्ने भनेकै एभलिन हुन्छ। यो सुनेर उसको आमाको चाहिँ पिसफुल डेथ भएको हुन्छ। उसको आमा सन्तुष्टि भएर मरेकी हुन्छ। उसको आमा एउटा विश्वास लिएर कि अब एभलिनले चाहिँ सबै घरको हेरविचार गर्छ भनेर चाहिँ एउटा शान्तले चाहिँ उसको आमाको डेथ भएको हुन्छ। यसरी नै समय बित्दै बित्दै जान्छ र फ्र्याङ्क र एभलिन चाहिँ डकमा उभिरहेका हुन्छ। डक भनेको चाहिँ जहाँ बोटहरू हुने गर्छन् र त्यहाँबाट चाहिँ उनीहरू बोट लिएर चाहिँ अर्जेन्टिनाको ब्युनस एरिस भन्ने ठाउँमा चाहिँ जाने सोचिरहेका हुन्छ। फ्र्याङ्क उसलाई भनिरहेको हुन्छ कि कसरी हामी अब बोट चढेर जान्छौँ र त्यहाँ पुगेर अब हामी कसरी सेटल हुन्छौँ भनेर चाहिँ उसले एभलिनलाई चाहिँ सबै कुरा भनिरहेको हुन्छ। तर एभलिन आफ्नै सोचमा हराइरहेकी हुन्छ र उसलाई सबै कुराहरू याद आउन थाल्छ। ऊ सानो हुँदाखेरिका क्षणहरू, सानो हुँदाखेरि उसले त्यहाँ बिताएका, डुब्लिनमा बिताएका, उसका गल्लीमा खेलेका कुराहरू, उसका घर, उसको भाइ, उसको आमासँग उसले खाएको कसम, उसको आमालाई उसले दिएको विश्वास र उसको बुवा जो चाहिँ सानोमा उसलाई चाहिँ अलिक राम्रो गर्ने गर्दथे, हो यी सबै कुराहरू उनी सम्झिन थाल्छ। यो सबै कुरा उसलाई याद आउन थाल्छ र उसलाई लागिरहेको हुन्छ कि उसले यो सही डिसिजन लिइरहेकी छ या छैन। त्यही समयमा तिनीहरूको जहाज पनि आउँछ र फ्र्याङ्क एभलिनको हात पक्रेर सिपतिर लान खोज्छ, यानि जहाजतिर लान खोज्छ। तर एभलिनले आफ्नो हात छुटाउँछ र भागेर डकमा आउँछ र ऊ सिपमा चढ्न मान्दिन। फ्र्याङ्क उसलाई देखेर निकै नै उदास हुन्छ, तर उसले त्यो आफ्नो उदास भएको अनुहार, उसको त्यो फेसमा चाहिँ त्यो इमोसन देखाउँदैन र सिप अगाडि बढ्छ। हो यसरी नै यो स्टोरी सकिन्छ।